त्यो मान्छेले बोलेका कुराहरू सुन्नुभयो साथीहरू?
सिंहदरबार, शीतल निवास, बालुवाटार, सर्वोच्च अदालत, राजनीतिक नेतृत्व र निजी निवासहरू, प्रहरी चौकी, व्यावसायिक प्रतिष्ठानहरू सुनियोजित ढङ्गबाट जलाइयो।
त्यो किचडमा चाहिँ नि घोलिरहेको मान्छेले किचडै उकेल्छ क्या। यो मान्छे यो म त्यति चाहिँ नि यो धेरै काण्डमा मुसिएको छ, यता त्यता सुन काण्डमा पत्ता नै के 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 यसको केसहरू है यहाँ मान्छेको।
कुन उद्देश्य प्राप्तिका लागि कसले ती अबोध विद्यार्थीहरूलाई निषेधित क्षेत्र तोड्न उक्साइयो?
अनि चाहिँ नि ऊ बोलेको मैले एकदमसित सुने के ध्यानसित। त्यो देख्नुभयो पुरानो नेताहरूको प्रवृत्ति कस्तो छ, घमण्ड अझै गएको छैन, दादागिरी गएको छैन।
कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गरियो?
अनि 23 र 24 को घटना कसले गरायो, कसरी गरायो, यो चाहिँ नि एमाले बताउनु पर्ने हो नि।
कुन उद्देश्य पूर्ति गर्न राजनीतिक नेतृत्वहरूलाई गिरफ्तार गर्ने प्रपञ्च रचिँदैछ?
कोसँग सोधेको? रामबहादुर बादलज्यू कोसँग सोध्नुभयो तपाईँले?
कुन उद्देश्य पूर्तिका लागि देशव्यापी रूपमा दमन चक्र र राज्य आतंक मचाइँदैछ?
नयाँ सरकारको युवाहरूसँग पुरानो भ्रष्टाचारीको खिलाफमा आवाज उठाएर देशलाई चाहिँ नि यस्तो बनाए भनेर तिमी चाहिँ नि गन्दगी एमालेहरूलाई, गन्दगी काङ्ग्रेसहरूलाई आवाज उठाएर देशमा राम्रो गर्नुपर्छ भनेर सधैँ खबरदारी गर्ने नयाँ युवाले कुनै पनि गल्ती गरेका छैन।
कुन उद्देश्य प्राप्तिका लागि विद्यार्थी तथा पेसाकर्मीहरूको सङ्गठित हुने मौलिक अधिकारलाई बलात् खोसिँदैछ? कुन उद्देश्यका लागि मिडिया ट्रायल, साइबर आतंकको सिर्जना गरिँदैछ?
देश र जनताको लागि काम गर्न नसक्ने मान्छेले यस्तो हात गएर संसद भवनमा आजै किचल हो के। खबरदार सुदन गुरुङजी, गृहमन्त्री हाम्रो प्यारो भाइ सुदन गुरुङजी, यस्ता नाथेलाई कुन कुन कहाँ कहाँ केस लाग्छ छानबिन एकदम राम्रोसँग गैररी होस् है। संसद भवनमा फेरि पनि फेउराहरू फ्याउ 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 कराएर जनताको टाउको दुख्ने वातावरण हामी नेपालीलाई चाहिएको छैन। यो हामीले सुन्न चाहँदैनौँ। यिनीहरू संसद भवनमा छिर्ने मान्छे होइन, यिनलाई पत्ता साफ बनाउन भनेर कसिया थियौँ हामी। तर पनि अब यो पत्ता साफै त भएन, अलिअलि बाँचे कुचेका यी फेउराहरू जो चाहिँदो नचाहिँदो चाहिँ नि भ्याउ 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 गर्ने फेउराहरूलाई ठेगान लगाउन अनि चाहिँ नि नियन्त्रण गर्न जरुरी छ। अनुरोध छ बालेन शाह प्रधानमन्त्रीज्यू, गृहमन्त्री सुदन गुरुङज्यू, यिनीहरूको चाहिँ नि राम्रोसँग छानबिन होस्। संसद भवनमा अब जनताका आवाज बोलियोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हाम्रो प्यारो रवि दाईले कसरी चाहिँ नि आज कति सुनिरम जस्तो सबैलाई सम्मान गरेर सबैसित माफी मागेर पुराना चोर सरकारहरूले, लुटेरा सरकार, अपराधी ती पार्टीहरूले गरेका गल्तीको क्षमा याचना गर्नुभयो रवि दाईले। अनि यत्रो गल्ती गरेर 24 र 23 र 24 को घटनाको जिम्मेवार एमाले र काङ्ग्रेस हो। सख्त सख्त चाहिँ नि हाम्रो बङ्गलादेशमा जसरी बङ्गलादेशको कानुनले, बङ्गलादेशको सरकारले जसरी चाहिँ नि ती अपराधीहरूलाई सुनाएको थियो फैसला, हाम्रो नेपालमा त्यही हुनपर्छ है। हाम्रा नेपालीका छोराछोरी मरेका छन्, अर्कालाई दोष लाउन पाइँदैन। नेपालमा बिग्रदो बन्दो सबै जिम्मा सरकारको हुन्छ। सरकारमा बसेका मान्छेले लिने हो, सरकारमा बसेको मान्छेको दायित्व हुन्छ। त्यति बेला एमाले र काङ्ग्रेसको सरकार थियो। 23 गते 24 गतेको विडङ्ग भनेको एमाले काङ्ग्रेसले बनाएको, कुनै पनि यहाँ दायाँ बायाँ कतै नगएर यिनलाई सख्त सख्त कानुनको माग राख्दछौँ हामी नेपाली जनता। कसो साथी हो, अपराधीलाई साथ दिनु भनेको महा अपराध हो। आज चाहिँ नि 78 जना बालबालिकाको चाहिँ नि प्राण गएको छ, त्यसपछि चाहिँ नि घाइते त 200-300 कति छन् अपाङ्ग। यिनी मध्ये तपाईँको छोराछोरी पर्थ्यो भने तपाईँले के भन्नुहुन्थ्यो भन्नुहोस् त? आफ्ना छोराछोरी सम्झेर आवाज उठाउनु होला। 23-24 भदौको आन्दोलनलाई आन्दोलन गराएर अपराध गराउने सख्त सख्त एमाले र काङ्ग्रेसको सरकार हो। यिनलाई कडाभन्दा कडा सजायको माग गर्दछौँ हामी नेपाली जनता। उम्किन पाइँदैन। एमाले र काङ्ग्रेस संसद भवनमा छिर्ने वातावरण नहोस् भनेका थियौँ हामीले। खुदाना आस्था चाहिँ नि धेरै थोरै गए। अब आउने अर्को चाहिँ नि चुनाव आउँदाखेरि यिनको एउटा नाम निशान देख्न हामीले नपरोस् काङ्ग्रेस एमालेको। बिन्ती छ सुदन गुरुङ गृहमन्त्रीज्यू, बालेन शाहज्यू, यो एमालेका यो दुईटा फेउराहरू आज भुकेको देख्दा हाम्रो टाउको चड्केको थियो। यहाँहरूलाई कुन खालको चाहिँ नि सम्मान गर्नुपर्छ, सम्मानका साथ एकदम सेवा गरिदिनु होला, अनुरोध छ यो एमालेको, यो दुइटै एमालेको। जहाँसम्म रमेश लेखकलाई र केपी ओलीलाई बाहिर बसेर यो के भन्छ अरे यो लड्ने मुद्दा लड्ने पनि वातावरण नमिलोस्। यी अपराधी हुन्, यिनलाई जेलभित्रै राखेर छानबिन गरियोस्, अनुरोध छ, बिन्ती छ नेपाल सरकार, बालेन सरकारलाई।
तेरीमा बेइज्जती बादल, तिमीलाई बोल्न लाज हुँदैन? तिमी अझै पनि आएर तिमी रासपालाई दोष दिँदैछौ?
सरकारमा को बसिरहेथ्यो? सरकारमा तिमीहरू बसिरहेथ्यौ। तिमीहरूले हो ती 23 जना मारेको अघिल्लो दिन, तिम्रा बाउ केपी ओलीले मारेको। आज आएर श्रद्धाञ्जली भन्दैछौ। हिजो लेख्यौ श्रद्धाञ्जली तिमीले फेसबुकमा? हिजो बोल्यो हामीहरूबाट गल्ती भयो भनेर हिजो बोलेको छौ तिमी र आज आएर बोल्दैछौ तिमी। राम राम राम, तिमीहरू अझै खेदो गर्छौ। तिमी पहिला तिम्रो पृष्ठभूमि हेर, तिमी 17,000 मान्छे मारेर आएका हौ। तिमी कहाँ थियौ हिजो? तिम्रो पृष्ठभूमि के थियो? तिमी हिजो जङ्गलबाट सहर पस्दाखेरि कुन अवस्थामा थियौ? आज हेर तिमी कुन अवस्थामा छौ। तिमीलाई बोल लाज हुँदैन यसरी बोल्नलाई? तिमीहरूको यही खालको बोलीले हो तिमीहरू बढाडिएको। अनि हिजो के गर्यो तिमीहरूले सुहास नेम्वाङमाथि? सुहाङ नेम्वाङमाथि तिमीहरूले हिजो के गर्यौ? अझै पनि आएर तिमीहरू बुढा खडा हामी चलाउँछौँ भनेर बस्छौ। ऊ शङ्कर पोखरेलको त पुत्ला जलाइसके त तिमीहरूका एमालेका विद्यार्थी सङ्गठनहरूले त। पुत्ला भुत्ला हो नि जलाउनु पर्ने, पहिले तिमीहरूलाई नै थियो नि। पुत्ला झुत्ला जलाएर अब के गर्नु, ढिलो भइगयो। तेरीमा बेइज्जती, तिमीलाई भुक्न लाज हुँदैन? तिम्रो जिब्रो काम्दैन यो बोल्दै गर्दाखेरि? तिमी अझै रासपालाई दोष दिन्छौ? तिमीहरूको यही खालको चुत्यापन, तिमीहरूको यही खालको गन्ध सोचाइले गर्दाखेरि यो जनताहरूले दुई तिहाईको सरकारमा पुर्याएको रासपालाई। बुझ्या हो नि? भोट किनेको होइन नि, तिमीहरू जस्तो भोट किनेको होइन नि, तिमीहरू जस्तो गठबन्धन गर्ने सरकार छैन नि। अहिले हाम्रो सरकार चाहिँ दुई तिहाईको, बुझ्यौ? तिम्रा पनि फाइल पल्टिन्छन्, हेर्दै जाऊ, तिम्रा पनि फाइल पल्टेर जेलमा जान्छन्। अनि तिम्रो छोराको नाम जोडिँदैछ नि कता कता बलात्कारका घटनामा हो, पर्ख नि, फाइल पल्ट्यो भने आउलान् नि फेरि। तिमी नै होइन बादल भनेको? निर्मला पन्त बलात्कार घटना, बलात्कार पछाडि मारिएको याद छ तिमीलाई? तिमी के बोल्दैछौ अहिले त्यहाँ गएर? देश डढाउने तिमीहरू हौ, एमाले माओवादी काङ्ग्रेसले डढाएको छ, मान्छे मार्ने तिमीहरू हौ। तिमीहरूलाई बोल्न लाज हुँदैन? रवि लामिछानेले 11 बजी राति ओछ्यानबाट उठाएर लग्यो, तिम्रा चुत्या प्रहरीले हो त्यो सोध्ने को हो त्यो कुकुर दुई कौडीको? अन्तिम इच्छा के छ भनेर भन्ने। तिम्रा बाउलाई त प्रतिवेदनमा देखिएर लगेको छ, बुझेको हो नि? अनि ती जुन धरोहरहरू भन्यो नि त्यो तिमीहरूका होइन, तिमीहरूका बाउका पैसाले केपी ओलीले तिम्रा पैसाले बनाएको होइन, सारा नेपाली जनताको पैसाले बनाएको हो। जानिरह तिमी यो कुरा, तिमीलाई बोल्न लाज हुँदैन? तिमीहरू जमिनको 50 मिटर मुनि गाडिसकिरहेछौ, अझै तिमीहरू हामी मै हुँ भनेर भन्छौ। तिमीहरू यति धेरै फोहोरी राक्षस छौ नि तिमीहरू भनेर साध्यै नै छैन। तिमीहरू गर्छौ भ्रष्टाचार, भ्रष्टाचारका छ्याप छ्याप ती भिडियो अडियो सबै बाहिर आउँदा आउँदै राजनीतिक आडमा छुटाउँछौ, जेलमा कसैलाई हाल्दैनौ, रासपालाई संसदमा बोल्न दिँदैनौ। त्यो एउटै कुन चाहिँ चुत्तेनी हो त्यो नगिना यादव कि के भन्ने, त्यो यस्तो गनाउनेहरू भनेर बोल्थी चुत्तेनी, त्यो काँची अहिले यस्तो पञ्च दिएको छ जनताले। यसरी बोलेर रासपालाई हिजो बोल्न दिएनौ तिमीहरूले, एउटा भ्रष्टाचारको फाइल पल्टाउन दिएनौ। भ्रष्टाचार गर्ने तिमीहरू, सक्ने तिमीहरू, सञ्चार माध्यमहरू सबै बन्द गरेर चुतिया केपी ओली ज्यानमा आफू चाहिँ फेसबुकमा पोस्ट आएर बस्ने, अनि त्यो जेनजीले आन्दोलन गर्छु हाम्रा कुरा राखेर सडकमा जान्छौँ भनेर बोलिराखेको बेलामा त्यो बलेको आगोलाई मर्ते थप्ने काम गरिरहेछ। अनि तिमीहरू अहिले सोच्छौ उकासेर रोडमा कसले पुर्यायो भनेर, तिमीहरूले पुर्याएको, भ्रष्टाचार गरेको तिमीहरूले हो, नियम तोडेको तिमीहरूले हो, कानुनलाई गोजीमा बनाएको तिमीहरूले हो, तिमीहरूले पुर्याएको बाटोमा। तिमीहरू बोल्छौ अहिले तिमीहरूका छोराछोरीलाई विदेशमा राखेर लुइस भेटो गुची र प्राडाको क्रिसमस ट्री बनाउने हैसियत बनाएर तिमीहरू तिमीहरूका छोराछोरीलाई विदेशमा पठाएर देश सबै रित्याएर एमसिसी पास गर्ने तिमीहरू चुत्तियाहरू हौ, एमसिसी पास गर्ने तिमीहरू हौ, महाकाली सन्धि गर्ने तिमीहरू हौ, बुझ्या हो नि? भ्रष्टाचार गर्ने तिमीहरू हौ, भुटानी काण्डमा मुछेका तिमीहरू हौ, मान्छे बेचेको तिमीहरूले हो, 33 किलो सुन खाएको तिमीहरूले हो, भयभरका भ्रष्टाचारका तिमीहरूले हो। तिमीहरूलाई थाहा छ नेकपा एमालेका मान्छेका भित्रको मान्छेले सहकारी ठगी कति गरेका छन् भनेर तिमीलाई थाहा छ यो कुरा? तिमीहरू बोल्छौ अनि अहिले कसरी त्यहाँ गयो भन्छौ नि। अघिल्ला दिन 23 जना मारेर तिमीहरू भोलिपल्ट के आश राख्छौ? ती संरचना कसरी सिँगै ररिएलान्?